हामीले जीवनमा कुनै अप्ठ्यारो परिस्थितिसँग जुझ्नु पर्दा शरीरले देखाउने प्रक्रियालाई तनाव भएको भनिन्छ। यो स्वाभाविक प्रक्रिया हो। सामान्य तनाव जोसुकैले पनि भोगेको हुन्छ, तर लामो समय एउटै विषयमा धेरै तनाव लियो भने त्यसले हामीलाई शारीरिक, मानसिक र भावनात्मक रूपमा असर पुर्याउने गर्छ। लामो समयदेखि भइरहेको तनावले मानिस लागु पदार्थ सेवन गर्ने, स्वास्थ्यमा हानि, डिप्रेसन हुने, एन्जाइटी हुने, जीवनदेखि दिक्क लाग्ने वा आत्महत्याको सोच आउने जस्ता जटिल समस्या निम्ताउने चिकित्सक बताउँछन्। धेरैजसो पारिवारिक, सामाजिक, कार्यस्थलमा कामको प्रकृति लगायत विभिन्न कारणबाट तनाव हुने गर्दछ। ती समस्याको समाधान पहिले खोज्नु आवश्यक हुन्छ। ती बाहेक अन्य विकल्प ध्यान, योगा, आफूलाई कुन काममा रुचि छ त्यसैमा व्यस्त रहने प्रयास गर्ने लगायतका कुराबाट तनावको व्यवस्था गर्न सकिन्छ। तनाव जुनसुकै उमेरमा पनि हुन सक्छ। वृद्ध, वयस्क, बालबालिका लगायत सबै तहमा आआफ्नै तनाव हुन्छ। तनावका कारण धेरै समस्या देखिन्छन्। तनावकै कारण देखिने मुख्य समस्या डिप्रेसन हो, जसमा निरन्तर बेखुसी भइरहने, शरीरमा इनर्जी नहुने, रुन मन लाग्ने जस्ता लक्षण देखिन्छन्। तनावले एन्जाइटी बढ्दै जान्छ। मुटुको ढुकढुकी अचानक बढ्ने, सास फुल्ने, चिटचिट पसिना आउने, औडाहा हुने जस्ता लक्षणहरू देखियो भने एन्जाइटी हुन सक्छ। तनावकै कारण देखिने अर्को समस्या साइकोसिस हो। नदेखेको कुरा देखे जस्तो महसुस हुने, नभनेको कुराहरू सुन्ने, नकारात्मक सोच्ने लगायतका लक्षण देखिन्छन्। तनाव हुनुको कारण यति आफूलाई थाहा छ भने सबैभन्दा पहिले त्यसको समाधान गर्नुपर्छ। जस्तै धेरै अभिभावकको तनावको कारण आफ्नो सन्तान टाढा हुनु नै हो। यसको लागि कसरी सँगै बस्ने वातावरण मिलाउन सकिन्छ भन्नेतर्फ सोच्नुपर्छ। युवाको तनावको कारण बेरोजगारी पनि हो। बालबालिकाको हकमा पनि आफूले सोचे अनुसार उनीहरूले पढ्नुपर्छ, आफूले सोचे जस्तै जागिर खानुपर्छ भन्दै उनीहरूलाई बाध्यकारी बनाउनु हुँदैन। सबै कुराको समाधान पारिवारिक, सामाजिक रूपमा गर्न सक्यो भने मात्रै दीर्घकालीन समाधान हुन्छ। सरकारले चेतना जगाउन जरुरी रहेको छ।